भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रम गन्तव्य देश आउजाउ गर्ने यात्रुहरू बढ्न थाले। अबको 1.5 महिनाभित्र साताको सातै दिन उडान गर्ने तयारी। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रम गन्तव्य देश आउजाउ गर्ने यात्रुहरू बढ्न थालेपछि अबको केही महिनाभित्रमा हप्ताको सातै दिन उडान गर्ने तयारी गरिएको छ। आज हामीहरूले यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगार गन्तव्य मुलुकहरूमा आउजाउ गर्ने यात्रुहरूको संख्या बढ्न थालेको छ। 3 साता अघि अर्थात् जेठ 2 गतेबाट व्यावसायिक उडानका लागि खुला भएको यो विमानस्थलबाट श्रम मुलुकतर्फ आउजाउ गर्ने नेपालीको संख्या उल्लेखनीय रूपमा वृद्धि हुँदै गएको विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। आइतबार जेठ 22 गते जजिरा एयरबाट 106 जना भैरहवा विमानस्थल आइपुगेका छन्। फिर्ता उडानमा अझ फुल अकुपेन्सी थियो, जसमा 155 जना कुवेत उडिसकेका छन्। अहिले एउटा मात्र अन्तर्राष्ट्रिय वायु सेवा जजिरा एयरवेजले भैरहवा विमानस्थलबाट सेवा सञ्चालनमा ल्याएको छ। त्यसका लागि बावजुद बढेको यात्रुको प्राथमिकताले यस विमानस्थलमा अन्य वायु सेवाका लागि पनि सकारात्मक व्यावसायिक सम्भावना देखाएको छ। सरकारले वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा प्रवाह गर्ने सरकारी निकायहरू भैरहवाबाट पनि सञ्चालनमा शीघ्र ल्याउने हो भने श्रम गन्तव्य मुलुकहरूमा आउजाउ गर्ने नेपालीका लागि यो प्राथमिकताको गेटवे बन्न सक्ने सम्भावना रहेको छ। अहिले एउटा वायुसेवा कम्पनीले उडान सेवा दिइरहेको छ। बाँकी एक दर्जनभन्दा बढी कम्पनीले चासो देखाएका छन्, तर औपचारिक प्रवेश हुन भने बाँकी नै रहेको छ। विमानस्थल प्रमुख दाहालले भने एउटा वायुसेवा मात्र हुँदा पनि यो विमानस्थल भएर श्रम गन्तव्य जाने यात्रु संख्या बढ्नु उत्साहजनक हो। अन्तर्राष्ट्रिय उडानका लागि यतिखेर म्यानमार, दक्षिण कोरिया लगायतका विभिन्न मुलुकका राजदूतहरू भैरहवा विमानस्थल अवलोकनका लागि आउने क्रममा पनि जारी रहेको उनले जानकारी दिएका छन्। विमानस्थलमा हेल्थ डेस्क र श्रम स्वीकृतिको सुविधा लागू भएको अवस्थामा यात्रु र उडान संख्या थप बढ्दै जाने दाहालले बताउँछन्। अहिलेको मागले निरन्तरता गति लिएको अवस्थामा जीआईएबाट 1.5 महिनाभित्रै साताको सातै दिन उडान गर्ने तयारी रहेको सोसाइटी इन्टरनेसनल ट्राभलका अध्यक्ष रविचन्द्र सिंहले बताउँछन्। सोसाइटी जजिराको नेपालको जर्नल सेल्स एजेन्ट पनि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 2 गतेबाटै व्यावसायिक उडान सुरु गरेको जजिरा एयरमा यात्रु अकुपेन्सी उत्साहजनक रहेको जानकारी सोसाइटीले दिएको छ। सिंह भन्छन्, अहिले काठमाडौँकै एजेन्सी मार्फत हामीलाई सपोर्ट भइरहेको छ। पिकअप पनि निकै राम्रो छ। साउनबाट भैरहवाबाटै श्रम खुलाउने भनिएको छ। त्यसपछि यात्रुको माग थप बढ्ने विश्वास गरिएको छ। कम्पनीले यतिखेर रातिको उडान तालिकालाई छिट्टै बिहान सार्ने तयारी गरिरहेको पनि उनले जानकारी दिएका छन्। उडानको दिन बिहान 7 बजेका लागि समय तालिका तय गर्न लागि छ। यसैगरी विदेशमा भ्रमण गर्न जाने नेपालीको इन्क्वायरी पनि उत्तिकै राम्रो रहेको उनले जानकारी दिए। फोरेक्सको समस्या छ, नत्र यो समय विदेश भ्रमणका लागि नेपालीको संख्या धेरै हुन्थ्यो, तर रेस्पोन्स राम्रो आइरहेको छ। होल्डिङ्स अन्तर्गतको अल्ट्रा बजेट एयरलाइन्स बिज एयरले पनि सेप्टेम्बरबाट जीआईएलाई नै गन्तव्य बनाएर उडान थाल्ने बताएको छ। जीएएसए पनि सोसाइटी नै हुने भएको छ। बिज एयरले सेप्टेम्बरबाट साताको सातै दिन उडान तालिका पाइसकेको छ। यस वायुसेवा कम्पनीले एयरबसको A321 neo सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाएको बुझिएको छ। बिजले ल्याउने 190 सिटवाला जहाज नेपाली आकाशमै पहिलो पल्ट भित्रिन लागेको बताइएको पनि छ। हवस् दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।
नयाँ नेपाल होइन। अब
यार म एकैचोटि उहाँ गएर उड्यो यार, यहीँबाट
आयो यार।
बुद्ध एयरको हो क्या नि।